सो कर्पूरीको गीतबाट यहाँ चाहिँ 6 म्युजिक अवार्ड म्युजिक अवार्डमा चाहिँ नोमिनेसनको रूपमा आउनुभएको छ। सो आफूले आफूलाई कतिको दावेदार मान्नुभएको छ, आज म अवार्ड जित्छु भने एक्साइटमेन्ट कतिको छ यहाँलाई?
एक्साइटमेन्ट त छ नै होइन। अब टप 5मा पर्नु भएको सबै नै बेस्ट हो जस्तो लाग्छ। बेस्टमा पनि अझ बेस्टले चाहिँ अवार्ड पाउने हो। Let's see के हुन्छ।
सो आफूलाई चाहिँ कस्तो भइरहेछ हुन्छ नि त्यो ढुकढुकी होइन, चाहिँ मैले जित्छु जित्दिनँ भन्ने त्यो छ कि छैन?
त्यो ढुकढुकी त अभियसली बढिहाल्छ नै होइन, तर पनि अब जस गीत दर्शक श्रोताहरूले गीत मन पराइदिनु भएको छ, टप 5मा परेको छ, so I'm happy. Let's see, हेरौँ के हुन्छ। ढुकढुकी चाहिँ एकदम बढिरहेछ।
अब इन केस होइन तपाईँले जित्नुहुनेछ पक्कै पनि होइन, इन केस जित्नुभयो भने चाहिँ तपाईँको नेक्स्ट स्टेप के हुनेछ? किनभने एउटा अवार्डले चाहिँ कलाकारलाई हुन्छ नि अपलिफ्टमेन्ट गर्नुको लागि वा करियर डेभलप गर्नुको लागि हेल्प गरिन्छ भनिन्छ।
हजुर,
सो तपाईँको त्यो योजना के छ?
यस्तो
सँगसँगै योजना पनि हुनुहुन्छ है तपाईँको दावेदार।
हजुर एकदमै। यस्तो मैले पहिला पनि म्युजिक खबर अवार्ड एक वर्ष अझ 2 वर्ष अगाडि चाहिँ पाएको थिएँ र अब कस्तो हुन्छ भने अवार्ड पाइसकेपछि हामीलाई झन् कस्तो अझै योभन्दा बेस्ट दिनुपर्छ, योभन्दा अझै राम्रो गर्नुपर्छ जस्तो चाहिँ त्यो झन् एउटा जिम्मेवारी थपेको जस्तो लाग्छ है मलाई चाहिँ। सो अब कर्पूरीकबाट नोमिनेसनमा परेको छ, त्यो पनि मेरो लागि खुसी छ। अझ अवार्ड पायो भने त त्यो झन् अझै खुसी भइहाल्छु म होइन। त्यो बाहेक पनि अब कर्पूरीकभन्दा बेस्ट गीत लिएर आएर अर्को वर्ष धेरै अवार्ड खानुपर्छ नि त फेरि।
पक्कै पनि यहाँले चाहिँ अवार्ड जित्न सफल हुनुहुनेछ र चाहिँ ट्रफी लिएर फेरि पनि हामी भेट्नेछौँ। यहाँलाई शुभकामना।
Thank you, thank you so much, thank you.
Music खबर म्युजिक अवार्डको रेड कार्पेटमा यति बेला मसँग नेपाली लोकदोहोरी क्षेत्रका तीनजना हस्तीहरू एउटै विधामा पर्नुभएको छ र सँगसँगै हुनुहुन्छ। यहाँ तिनैजनालाई स्वागत छ।
Thank you so much.
So रश्मिजी, तपाईँले आफूले आफूलाई दुईजनालाई बिर्सेर कतिको दावेदार मान्नुभएको छ आजको अवार्डका लागि?
यस्तो एउटा अवार्ड भइसकेपछि चाहिँ टप 5मा पर्नु नै त्यो नै जित हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमाथि यसपालि चाहिँ के अरे एकदमै सिनियर दिदीहरूसँग परेको छु म, त्यही भएर हो म उहाँहरूसँग कम्पिटिसनमा पर्नु, उहाँहरूसँग टप 5मा पर्नु नै म दावेदार नै हो होइन, म जित नै हो, त्यो नै जित हो मेरो लागि चाहिँ। जित्नै पर्छ भन्ने छैन, उहाँहरू सँगसँगैमा पर्नु नै त्यो जित हो मेरो लागि चाहिँ।
तपाईँ के भन्नुहुन्छ?
त्यही सेम हो रश्मिले भने जस्तै होइन, टप 5मा पर्नु भनेको एउटा कम्पिटिसन हो, सबैको एउटा अवार्डको दावेदार नै हो। त्यो मध्ये एकजना चुन्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि आशा छ होइन, आशा राखौँ। त्यसमाथि पनि अब सिनियर दिदीले गीता दिदीले पाउनुभयो भने हामी खुसी छौँ होइन। रश्मि अब जसले पाउनुहुन्छ हामी त सेलिब्रेट गर्ने भनिरहेको छौँ है, जो एकजनाले पायो भने पनि। सो सबैलाई अल the best. So म खुसी नै छु, तर पाउने आशा
पक्कै पनि तपाईँहरूले चाहिँ सेलिब्रेट गर्दाखेरि म छुट्नु हुँदैन। जस्तो भनिन्छ नि होइन, अवार्डमा चाहिँ 5जना नोमिनेसनमा पर्नुहुन्छ होइन, र चाहिँ जो एकजनाले जित्छ अनि 4जनाले चाहिँ मैले जितेन भनेर चाहिँ धेरै गुनासोहरू गर्नुहुन्छ, तर दुईजनाले भनिसक्नु भयो कि उहाँ तपाईँले जित्नुभयो भने खुसी हुनुहुन्छ भनेर। सो तपाईँलाई कस्तो लागिरहेछ?
Thank you so much. उनीहरू दुईजनाले मलाई त्यसरी भन्दाखेरि एकदमै खुसी लागिरहेछ। तर पनि अब कस्तो नि, अब काम गर्दै जाँदा उसले पायो भनेर चाहिँ दुखाइ पनि हुँदैन होइन। उनीहरूले पनि दुःख गरेर आएको, स्ट्रगल गरेर आएको भएर नै त यो ठाउँमा हामी आइपुग्यौँ। जसले पाए पनि हामी खुसी छौँ। मैले नै पाउनुपर्छ भन्ने पनि छैन, उसले नै जसले पाए नि हामी खुसी छौँ।
आशा मनमा चाहिँ आशा हुन्छ सबैको है।
मनमा आश चाहिँ हुन्छ, तर उसले पायो भनेर मैले पाउनै पर्छ भन्ने चाहिँ छैन।
सो तपाईँले दुईजना मध्येमा कसलाई चाहिँ हुन्छ नि आफ्नो कम्पिटिटर मान्नुभएको छ, यसले चाहिँ जित्ला कि भनेर वा योभन्दा चाहिँ म अलिकति कम छु कि भनेर दुईजना मध्येमा को?
होइन, त्यस्तो त सोच्नु हुँदैन क्या कहिले। त्यस्तो सोच भयो भने त फेरि अर्कै भइहाल्यो नि, फेरि त्यस्तो सोच्नु हुँदैन। जसले पाए पनि हामी चाहिँ के भएर सोचिरहेको छ भने जसले पाए नि रमाइलो गर्नुपर्छ, आज चाहिँ पुरा सेलिब्रेट गर्नुपर्छ भन्ने चाहिँ सोचाइमा चाहिँ छौँ, त्यस्तो केही छैन।
मैले तिनजनालाई चाहिँ भड्काउनु खोजेको थिएँ तर सकिनँ। यार तिनैजनालाई चाहिँ शुभकामना छ।
Okay, thank you so much.
Thank you, thank you so much.
Thank you.
So music Khabar music अवार्डको 6th edition भइरहेको छ, रेड कार्पेटमा छौँ हामी। बेस्ट एडिटर अफ the इयरमा तपाईँ नोमिनेसनमा पर्नुभएको छ, कस्तो अनुभव भइरहेछ?
नोमिनेसनमा खुसी एकदम चाहिँ गर्व भनौँ न चाहिँ हुन्छ नि, चाहिँ एउटा वर्षभरि मेहनत गरेको चाहिँ प्रतिफल एउटा नोमिनेसन नै एउटा प्रतिफल हो।
जस्तो विभिन्न समयमा चाहिँ यहाँ नोमिनेसनमा पर्दै आउनुभएको छ, कतिपय अवार्डहरू पाउनु पनि भएको छ र चाहिँ जो एकजनाले पाउँछ बाँकी चारजना चाहिँ जहिले पनि गुनासो गर्ने गर्छ कि मैले अवार्ड पाएन भनेर। आखिर त्यो गुनासो चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मेरो विचारमा त्यस्तो लाग्दैन। टप 5 भित्र पर्नु भनेकै अवार्ड विनर हो चाहिँ, त्यो चाहिँ एकजनालाई अवार्ड पाउँछ, सबैले त पाउँदैन नि त। त्यो फर्मेटै चाहिँ इन्टरनेसनली ग्लोबल्ली फर्मेटै त्यही हो, एकजनाले पाउँछ, जो पाउँछ त विनर भइहाल्यो, अरू पनि इक्वली हो भन्ने कुरा बुझिन्छ त्यो।
जस्तो अब आज आफूले आफूलाई व्यक्तिगत रूपमा चाहिँ कम्पेयर गर्दाखेरि वा सोच्दाखेरि एक्साइटमेन्ट हेर्दाखेरि कतिको दावेदार मान्नुभएको छ?
म छैन चाहिँ, मलाई त्यस्तो चाहिँ हुने चाहिँ एक्सपेक्टेसन नै छैन। जस्ट चाहिँ अब मैले अघिल्लो सिजनहरूमा चाहिँ पाएको थिएँ होइन, अहिले चाहिँ सहभागिता चाहिँ इम्पोर्टेन्ट हो भनेर आएको।
पक्कै पनि यहाँले चाहिँ अवार्ड जित्न सफल हुनुहुनेछ, यहाँलाई शुभकामना दिनुहुन्छ। Thank you so much.
धन्यवाद, thank you.
यस्तो हुन्छ नि कलाकारहरू बिचमा कहिलेकाहीँ झगडा हुन्छ होइन, तपाईँ नोमिनेसनमा पर्नुभयो भने, तपाईँले अवार्ड जित्नुभयो भने चाहिँ बाँकी चारजनाले चाहिँ दुखेसो गर्ने गर्छ, आखिर किन यस्तो हुन्छ?
त्यो चाहिँ मलाई अलिक थाहा छैन, किनकि मलाई त्यस्तो फिल पनि भएको छैन होइन। जसले जिते पनि राम्रो कलाकारले जितोस् त्यही हो होइन, राम्रो कलाकारले अवार्ड हात पारोस् त्यही हो।
जस्तो नेपालमा विभिन्न अवार्ड फङ्सनहरू हुन्छन् होइन, अहिले त हातमा गन्दा पनि अझ बढी भइसकेका छन् अवार्ड फङ्सनहरू, दिनदिनै अवार्डहरू भइरहेको छ। एउटा कलाकारको हुन्छ नि जुन करियरमा लागेको हुन्छ त्यो उकास्नका लागि वा हौसला बढाउनका लागि अवार्डको भूमिका कस्तो हुन्छ यहाँको विचारमा?
एकदमै अवार्ड भन्ने चिज त अब सबैजना अवार्ड भनेको सानो चिज होइन होइन, त्यो मेरो लागि पनि सबै हरेक कलाकारको लागि अवार्ड भनेको एकदमै ठुलो गिफ्ट हो होइन। त्यही भएर त्यसलाई चाहिँ एकदम विकृति फैलाउनु भएन, राम्रो तरिकाले जानु पर्यो। मलाई चाहिँ एकदमै खुसी लाग्छ किनभने सबैजनाले अवार्ड पाओस्, राम्रो कलाकारले अवार्ड पाओस् जस्तो लाग्छ।
जस्तो अब यहाँ विशेष गरी नेपाली लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ, 5जना नोमिनेसनमा पर्नुभएको छ, यहाँकै सहकर्मीहरू भनौँ न, कसलाई दावेदार देख्नु भएको छ तपाईँले?
अहिले चाहिँ सिनियरको हिसाबले चाहिँ मलाई गीता राई दिदी जस्तो लाग्छ होइन।
सो उहाँले जित
सबैजना फेरि एकदमै राम्रो कलाकारहरू पर्नु भएको छ होइन, तर सिनियरिटीको हिसाबले चाहिँ मलाई गीता राई चाहिँ दावेदार जस्तो लाग्छ।
पक्कै पनि तपाईँले भनेको कुरा पुरा हुनेछ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सो आज म्युजिक खबर म्युजिक अवार्ड सम्पन्न हुन गइरहेको छ, यो तपाईँलाई कस्तो लागिरहेको छ, माहौल कस्तो लाग्दैछ?
माहौल रमाइलो छ एकदमै, मान्छेको ग्यादरिङ धेरै छ होइन, सबैजना एक्साइटेड, म्युजिक फिल्डको सबैजना भेला हुनुभएको छ, भेटघाट भइरहेछ, रमाइलो लागिरहेछ, पर्फर्मेन्स हेरिरहेछु।
सो एउटा हुन्छ नि अवार्डहरूलाई चाहिँ सङ्गीतको पनि महाउत्सव भनेर चाहिँ सेलिब्रेट गर्ने गरेको छ, एउटा कलाकारको जिन्दगीमा अवार्ड फङ्सनहरूले कतिको महत्त्वपूर्ण भूमिका राख्छ?
हो, एकदमै, किनभने हामीले जब आफ्नो कुराहरू आफ्नो प्रतिभाहरू बाहिर ल्याउँछौँ होइन, अडियन्सको हातमा जान्छ, त्यस पछाडि सेलेक्सन भएर चाहिँ एउटा वर्षको सर्वोत्कृष्ट भनेर एकजनालाई अवार्ड प्रदान गरिन्छ। जस्तै नोमिनेजमा टप 5मा पर्नु पनि एकदम राम्रो ठुलो कुरा हो। अनि अझ भने अवार्ड पायो भने अझ पाउनेहरूलाई अझ एकदमै हौसला प्रदान हुन्छ, नेक्स्ट टाइम अझ बेस्ट गर्ने हुन्छ होइन। त्यही भएर म्युजिक खबर अवार्ड आफैमा एउटा विशेष, किनभने म्युजिक खबर टाइटलै म्युजिकमा एकदम रिलेटेड छ, त्यो भएर मेरो फर्स्ट टाइम हो यसमा नोमिनेट परेको होइन, नोमिनेटमा छु म, खुसी लागिरहेछ, एकदमै राम्रो काम हो यो चाहिँ।
सो यो म्युजिक खबर म्युजिक अवार्डको छैटौँ संस्करणबाट चाहिँ एउटा नयाँ कामको सुरुवात यो पनि भएको छ कि ड्रेस कोड राखिएको छ होइन, नोमिनिजहरूलाई चाहिँ साडीमा केटीलाई केटालाई चाहिँ दौरा सुरुवालमा आउनुपर्छ भनेको छ।
यस,
यो जुन प्रचलन सुरु भएको छ त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदमै राम्रो, किनभने हाम्रो कल्चरल, किनभने हाम्रो जस्तै हामी चौबन्दी फरिया नलाए पनि हाम्रो साडी त हाम्रो विशेष हो। साडी लाउँदा आफूलाई एकदम डिसेन्ट क्या, आज मलाई पनि गाह्रो भइरहेछ क्या, हिँड्दा पनि गाह्रो, कसैले हेरेर म आफैलाई एकदमै हुन्छ नि, मलाई म म्याच्योर्ड एकदमै म व्यवहारिक टाइपको हुन्छ नि, आफैलाई एकदम मलाई एकदम मनपर्ने कुरा हो। अनि एक घन्टा लाएर भने साडी नै लाएर आएको छु। अनि केटाहरूले दौरा सुरुवाल लाउँदाखेरि त एक किसिमको त्यो आफूलाई मजा लाग्ने के त हुन्छ नि, वाउ म नेपाली जस्तो होइन, प्राउड फिल हुने होइन, एकदमै राम्रो, यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
एकदमै राम्री पनि देखिँदै हुनुहुन्छ होइन, किनभने हुन त सधैँ राम्री हुन्छ, साडीमा अझै धेरै राम्री देखिनु भएको छ।
Thank you so much. Thank you, thank you.
सो अवार्डहरू हुन्छ नि, जस्तो यहाँले पनि भन्नुभयो टप 5 हुन्छ, एकजनाले जित्छ, बाँकी चारजना नेक्स्ट टाइमको लागि भनिन्छ, तर त्यो चारजना बिचमा चाहिँ कहिलेकाहीँ गुनासाहरू हुन्छन् कि यसले अवार्ड पायो मैले पाएन भनेर कतिपय विवादहरू पनि निस्किने गर्छन्, यसको कारण के लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्दैन, म पर्सनल्ली, किनभने मैले अब धेरै म्युजिक उसमा धेरै गीतहरू गाइसकेँ, अहिलेसम्म 700-800 भन्दा बढी गीतहरू गाइसकेँ, तर मैले पर्सनल्ली अहिलेसम्म अवार्ड पाएको छुइनँ होइन। मैले सम्मानहरू पाएको, जस्तै नातिकाजीहरू भयो, त्यस्तो सम्मानहरू पाएको छु। तर अवार्ड भनेर मैले जस्तै एल्बम अफ the year, जस्तै फोक सङहरूमा पाएको छु डुएटमा होइन, तर मैले सोलो डेब्युमा पाएको छुइनँ। तर मलाई कहिले लाग्दैन, किनभने मेरो एचिभ मैले जितेको भनेको जब श्रोता दर्शकले मलाई चिन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मेरो गीत मन पराउनुहुन्छ, मेरो लागि सबभन्दा ठुलो अवार्ड त्यही हो। यसमा अझ पाएँ भने त अझ धेरै खुसी हुन्छु, तर मलाई गुनासो लाग्दैन, किनभने सर्वोत्कृष्ट टप 5मा जो जो राम्रो नै हुनुहुन्छ होइन, सबैजना त्यसमा एकदमै हकदारै जस्तो लाग्छ। मसँग जो जो हुनुहुन्छ उहाँहरू पनि एकदमै बेस्ट सिङ्गर हुनुहुन्छ, जसले पाए पनि म एकदम खुसी के, मैले पाउनुपर्छ भन्ने छैन क्या।
पक्कै पनि तपाईँले जित्नुहोला होइन, यहाँलाई अग्रिम शुभकामना पनि छ र चाहिँ जितिसके पछाडि पक्कै पनि फेरि पनि हाम्रो तपाईँसँग चाहिँ अन्तर्वार्ता लिनेछौँ।
हजुर, thank you,
यति बेला दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
thank you. मलाई माया गर्नुहुने, जुना प्रसाईको गीत सुन्नुहुने सम्पूर्ण श्रोता दर्शक, आज तपाईँहरूको माया आशीर्वादले यो ठाउँमा छु। आगामी दिनहरूमा पनि यस्तै माया, यस्तै प्रेरणा, यस्तै साथ पाएँ भने चाहिँ अझै धेरै राम्रो राम्रो गीतहरू, एउटा म्युजिकलाई अझ माथि पुर्याउने कोसिस गर्छु। यहाँहरूको माया, यहाँको आशीर्वाद सधैँभरि पाइराखौँ भन्न चाहन्छु। Thank you, thank you so much.
So music our music अवार्डको red कार्पेटमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यसपालि नोमिनेसनमा यहाँ पनि पर्नुभएको छ बेस्ट सिनेमाटोग्राफरमा। सो आफूले आफूलाई कतिको दावेदार मान्नुभएको छ अवार्डका लागि?
दावेदार भने त्यस्तो त लागेको छैन है, म एकदमै ठुलो भिडन्तमा छु जस्तो लाग्दैन, एकदम आश पनि छैन। अब हेरौँ, अब पाइए पाइन्छ, नपाए नपाए अब भन्न सकिन्न, अब जे पनि हुनसक्छ होइन।
पाउन पनि सकिन्छ। जस्तो आजको अवार्डमा चाहिँ ड्रेस कोड राखिएको थियो, तर हामीले चाहिँ यहाँलाई चाहिँ ड्रेसमा देखेनौँ किन?
यस्तो भयो, मलाई म्यासेजमा एउटा ऊ मात्र आएको थियो क्या, जुन यो मात्र आयो, त्यही भएर मलाई त्यो इन्भिटेसनमा चाहिँ यो भन्ने मैले हेर्दै हेर्न मैले thank you मात्र पठाइदिएँ।
इन्भिटेसनमा
अनि म त्यसैले मलाई कसैले इन्फर्म पनि गर्न नत्र गरेको भए अब के हुनसक्थ्यो होला सायद।
जस्तो ड्रेस कोड जुन सुरुवात गरेको छ म्युजिक खबर म्युजिक अवार्डले, किनभने अन्य अवार्डहरूमा खासै ड्रेस कोड राखिएको हुँदैन, यो परम्परा जुन सुरुवात भएको छ त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो भनेको एकदम राम्रो, किनभने हाम्रो राष्ट्रियता भन्ने कुरो बिस्तारै हराउँदैछ र हामी युवाहरूले नै अब यो सुरुवात गर्नुपर्छ। यो चिज म्युजिक खबरले जुन यो गरेको यसको एकदम धेरै राम्रो हो, यसलाई चाहिँ राम्रो चिजलाई राम्रो भन्नुपर्छ। तर मलाई थाहा नभएर मात्र नलाएर आएको, नत्र म पनि लाएर आउँथ्यो होला होइन। त्यसको लागि अब के भन्नु, म त्यो भएर बाहिर बाहिर बसिरहेको छु।
पक्कै पनि हाम्रो क्यामेराले अघिदेखि तपाईँलाई कैद गर्दै थियो होइन, किनभने अर्जुन तिवारीलाई चाहिँ हामीले चाहिँ दौरा सुरुवालमा देखेनौँ, आखिर किन? किनभने अफेयरमा मैले के कुराहरू सुनिरहेको छु भने
प्लिज मलाई यसलाई ठुलो इस्यु नबनाइदिनु, मेरो इज्जत कस्तो हुन्छ, यसलाई ठुलो इस्यु नबनाइदिनु, मैले लाइनँ।
सो यहाँलाई शुभकामना दिन्छु। पक्कै पनि यहाँले जितिसके पछाडि फेरि पनि हामीले यहाँको अन्तर्वार्ता लिन पाऊँ। यहाँलाई शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब र सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब म्युजिक खबरलाई पनि धन्यवाद। जस नोमिनेसनमा पर्नु ठुलो कुरो, अवार्ड पाउनु भनेको ठुलो कुरो होइन, किनभने हामी काम पाउनु ठुलो कुरो, अवार्ड भनेको नोमिनेसनमा पऱ्यो सकियो, अब त्यहाँभन्दा अरू त पाइयो ठिकै छ, नपाए त्यही नै हो।
एउटा उत्साह चाहिँ थप्छ त्यसले। Thank you so much.
हस्।
So music Khabar music अवार्डको 6th एडिसनमा तपाईँ चाहिँ best music video director of the इयरमा पर्नुभएको छ। सो यहाँलाई शुभकामना त छँदैछ, एक्साइटमेन्ट कतिको छ?
Thank you दिपेनजी। त्यस्तो धेरै छैन, अब काम गरिरहेको छु, आफूले गरेको कामलाई मूल्याङ्कन गरिदिनु भएको छ, त्यसमै त खुसी त लाग्ने कुरा नै भयो।
जस्तो युवराज वाइवालाई चाहिँ पछिल्लो समय हुन्छ नि एउटा गन्तीमा चाहिँ ल्याइएको छ, डिरेक्टरमा चाहिँ रोजाइको डिरेक्टर बन्न सफल हुनुभएको छ। सँगसँगै यो अवार्ड नोमिनेसनमा परिरहँदाखेरि एक्साइटमेन्ट कतिको हुँदो रहेछ हुन्छ नि एउटा हौसला बढ्ने कुरामा नोमिनेट हुँदाखेरि?
म तपाईँको सधैँ काममा विश्वास गर्ने मान्छे, काम गरि नै रहन्छु र यो हुँदाखेरि अझ अलिकति रमाइलो त लाग्छ नै, किनभने आफूले गरेको काम कसैले राम्रो भनिदिँदा त राम्रो लाग्छ।
जस्तो अब दावेदार मान्नु भएको छ कि छैन आफूले आफूलाई?
त्यो त मैले सोचेको छैन। धेरै सिनियर दाइहरू हुनुहुन्छ, धेरैजनाहरू हुनुहुन्छ, अब जुरीहरूको हातमा के छ त्यो हिसाबमा मलाई चाहिँ त्यस्तो लागेको छैन।
सो
अब जित्नुभन्दा पनि अब अवार्डमा नोमिनेसन हुन पाउँदा ठुलो कुरा होइन र, हो नि।
ओके ओके, हो हो
पक्कै पनि यहाँले जितिसके पछाडिको होइन शुभकामना मैले अघि नै दिइसकेको छु, जितिसके पछाडिको यहाँको स्टेप के रहन्छ?
हजुर हजुर हजुर। मेरो सधैँ काम नै रहन्छ दिपेनजी, म काम गर्ने हो, मैले मेरो काम रुचाइराख्नु भएको छ दर्शक श्रोताहरू, मेरो चाहिँ सङ्गीतकार गायक गायिका सबले रुचाइराख्नु भएको छ, म काम गरि नै रहन्छु, गरि नै रहन्छु।
सो ह्यान्डसम हुनुहुन्छ, डिरेक्सनमा लाग्नु भएको छ, सँगसँगै मोडलिङमा आउने त्यो योजनाहरू छन् कि छैनन्?
यो चाहिँ तपाईँको
यो चाहिँ मैले किन सोधिरहेको छु भने म सँगसँगै म पनि छु।
यो दिपेन्द्र साथी भएर, यो त तपाईँ मेरो साथी पनि भएको हिसाबले गर्दाखेरि एकचोटि राम्रो ऊ चाहिँ देखेको होला मलाई, तर म त्यति ह्यान्डसम छैन, तर म मनको चाहिँ ह्यान्डसमै छु फेरि।
सो मनको ह्यान्डसम हुनुहुन्छ, मन सँगसँगै दौडिने सहयात्रीहरू कतिका छन्?
आजसम्म छैन,
एक्लो हुनुहुन्छ?
एकदम निदान।
पक्कै पनि म्युजिक खबर म्युजिक अवार्ड जितिसके पछाडि त्यो चाहिँ लाइन लाग्ने चाहिँ यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
Thank you, तपाईँलाई धन्यवाद। ओके।
सो म्युजिक खबर म्युजिक अवार्डको 6th एडिसनमा चाहिँ बेस्ट एडिटर अफ the इयरमा चाहिँ यहाँ नोमिनेसनमा पर्नुभएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
अभियसली खुसी त लागि नै हाल्छ होइन, खुसी छु।
जस्तो हुन्छ नि पछिल्लो समय यहाँका कामहरू विभिन्न अवार्डहरूमा पर्दै आइरहेका छन् होइन, र उत्कृष्ट पनि साबित हुँदै आइरहेका छन्। यहाँको यात्रा सानोबाट सुरु भएको यात्रा अहिले अवार्डहरूसम्म पुगिरहँदाखेरि एउटा आफ्नो करियर अपलिफ्टमेन्टका लागि यो नोमिनेसन भइरहँदाखेरि कतिको हेल्पफुल हुँदो रहेछ?
निश्चय पनि करियरको सुरुवात त सबैको सानैबाट नै हुन्छ होइन। अब स्ट्रगल गर्दै जस एक किसिमको सफलतामा पुगिन्छ होइन। अवार्डले चाहिँ केसम्म हुँदो रहेछ भने आफ्नो काम एउटा पेसाप्रति होइन अलिकति थप जिम्मेवारी चाहिँ बोध गराउँदो रहेछ अवार्डले, यति चाहिँ मलाई महसुस भएको छ।
सो आजको अवार्डमा नोमिनेसनमा परिरहँदाखेरि कतिको दावेदार मान्नुभएको छ आफूलाई?
अब दावेदार त अभियसली टप फाइभमा परिसकेपछि टप फाइभमा अब जित्छु भन्ने आश त हुन्छ नै होइन।
कसको पल्टामा जान्छ त्यो त थाहा भएन, तर आश चाहिँ अभियसली आश चाहिँ राख्नुपर्छ।
सो पाँचजना मध्येमा तपाईँको कम्पिटिटर चाहिँ को हो?
5जना मध्येमा फेरि 2जनामा म छु,
कम्पिटिटर को पाउनु? तपाईँ हुनुहुन्छ होइन, अन्य तिनजना?
अन्य 3जना हुनुहुन्छ। जे होस् सबैले 5जनामा जसलाई अवार्ड गए पनि दुखेसो चाहिँ हुँदैन होइन,
किनभने अवार्डहरूमा चाहिँ विशेष गरी जब पाइन्छ दुखेसो धेरै हुन्छ।
किनभने नोमिनेट हुनु नै ठुलो कुरा हो, नोमिनेट हुनु नै ठुलो कुरा हो।
सो पक्कै पनि यहाँले चाहिँ अवार्ड जित्नुहुनेछ र जितिसके पछाडि ट्रफी सँगसँगै फेरि पनि हामी यहाँको अन्तर्वार्ता लिन पाउनेछौँ भन्ने यो शुभकामना तपाईँलाई दिन चाहन्छु।
तपाईँको शुभकामना लागोस्।
Thank you so much. So music Khabar music award 6th एडिसनको red कार्पेटमा छौँ यति बेला। यति बेला मसँग सुरज दाई अनि निकिताजी हुनुहुन्छ, यहाँ दुवैजनालाई स्वागत छ।
हस्, thank you so much.
So Nepali सङ्गीतको क्षेत्रमा जुन अवार्ड फङ्सनहरू हुन्छ त्यसले कतिको महत्त्व राख्छ दाइ?
अहिले पछिल्लो समयमा अलिक धेरै अवार्डहरू हुन थालेको छ। यसले चाहिँ मुख्य गरी कलाकारहरूलाई एउटा प्रोत्साहन हुने एउटा पोजिटिभ नै देख्छु म यसलाई चाहिँ।
सो तपाईँ कसरी लिनुहुन्छ अवार्ड फङ्सनहरूलाई?
I'm sorry.
Award फङ्सनहरू जुन अर्गनाइज हुन्छ नि त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
म चाहिँ एकदमै अब प्रोत्साहन आर्टिस्टहरूको लागि त्यो रूपमा चाहिँ लिन्छु। अनि हामीलाई अभियसली धेरै खुसी लाग्छ जब हाम्रो एफर्ट्सहरू एप्रिसिएट हुन्छ, अनि त्यही भएर।
सो यहाँहरू दुवैजनाको गीत पनि छ होइन, छोटो टुक्रा सुन्छौँ पहिला हामी अलिकति।
सुन्थेन। तिम्रो आँखाको भाका बुझिन, तिम्रो भावको गहिराई बुझिन, लजाउँदै जब परेली झुक्छन् त्यसको अर्थ पनि बुझिन, त्यसको अर्थ पनि बुझिन।
तिमी आँखाको भाका बुझन, मेरा भावमा शब्द खोजन, तिम्रो झलकले ढोकढोकी बढ्छ, ढोकढोकीको अर्थ बुझन, ढोकढोकीको अर्थ बुझन।
सो गीतको भावमा बग्दा बग्दै त्यो गीतका भावहरूले रियल लाइफमा कतिको छुन्छ?
त्यो वास्तवमा त्यो रियल लाइफको कुनै इन्सिडेन्टले मान्छेलाई त्यो ठक्कर खाएपछि नै वास्तवमा गीतको सिर्जना हुन्छ, राम्रो गीत जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो भनिन्छ नि होइन, जो गाउँछ वा सिर्जना गर्छ उनीहरू चाहिँ अलिकति भावुक हुन्छ अरे भनिन्छ।
हजुर
सो तपाईँहरू कतिको भावुक हुनुहुन्छ?
होइन, त्यो त कलाकारको एउटा नेचर नै हो। कलाकार भावुक यदि भएन भने उसबाट त्यो फिल नै आउँदैन जस्तो लाग्छ मलाई।
मलाई नै त्यही लाग्छ, कलाकार एज सच हामीहरू धेरै भावुक हुन्छु जस्तो चाहिँ लाग्छ। अनि त्यो भएर नि यो गीतको फिलिङ्सहरू पनि एकदमै सिम्पल, एकदमै सिम्पल लभ अनि त्यो भावनाहरू धेरै भएको त्यस्तै छ।
सो पछिल्लो समय नेपाली म्युजिक जसरी अगाडि बढिरहेको छ, जुन ट्रेन्डहरू चलिरहेको छ, तपाईँले कसरी निहालिरहनु भएको छ यो कुरालाई?
र अहिले धेरै नै चेन्जेसहरू आइरहेछ, विशेष गरी अब टेक्निकली पनि धेरै चेन्जेसहरू आइरहेछ र कम्पोजिसन प्याटर्न र सिङ्गिङ स्टाइलहरू त्यो राम्रो कुरा पनि हो। तर त्यो सँगसँगै हामीले आफ्नो चिजलाई चाहिँ, आफ्नो मौलिक चिजलाई चाहिँ कहिले पनि बिर्सनु हुन्न जस्तो लाग्छ मलाई।
मलाई पनि त्यही लाग्छ, ट्रेन्डहरू चाहिँ अभियसली धेरै चेन्ज भएको छ, अब टेक्नोलोजीमा हो कि टेक्निक्सहरूमा होस्, तर अब त्यही हो, सिम्प्लिसिटी जहाँसम्म मेलोडियस गीतहरू चाहिँ म धेरै रुचाउँछु।
सो आज हामी एउटा अवार्ड फङ्सनमा पनि छौँ होइन, म्युजिक अवार्ड भइरहेको छ। एउटा अवार्डमा नोमिनेट हुनु र नहुनुले कतिको फरक पार्छ एउटा सिङ्गर्स वा भनौँ कलाकारका लागि?
त्यो चाहिँ त्यही हो, अघि निकिताले भने जस्तै जो नोमिनेट हुन्छ उसलाई चाहिँ आफूले गरेको कामको एउटा त्यो बेस्ट रिजल्ट आएको फिल हुन्छ। त्यसले चाहिँ थप अझ भविष्यमा अझ एक्टिभली लाग्नु चाहिँ यसले एकदमै प्रोत्साहन दिन्छ जस्तो मलाई लाग्छ। तर यसको मतलब जसले एवार्ड यो नोमिनेट पर्नु भएन उहाँलाई चाहिँ निराश हुनु भन्न खोजेको पनि होइन, उहाँहरूको लागि पनि अझ ममा केही कमजोरी छ, त्यही भएर मैले अझ राम्रो गर्नुपर्छ भन्ने एउटा पोजिटिभ मेसेज पनि जान्छ जस्तो लाग्छ मलाई।
जस्तो नोमिनेसन भनौँ न होइन, टप 5 हुन्छ जहिले पनि, एकजनाले नै जित्छ, अनि त्यो बाँकी चारजनाको चाहिँ विशेष गरी दुखेसो रहने गर्छ कि मैले जितेन भनेर, आखिर त्यो किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त एउटा मान्छेको नेचर पनि हो होइन, जसले पाउँछ ऊ खुसी हुन्छ, जसले पाउँदैन ऊ अभियसली दुःखी हुन्छ। तर पनि यो टप 5मा पर्नु भनेकै एउटा पुरस्कार नै हो, हामी चाहिँ त्यसरी लिन्छौँ, म त्यसरी लिन्छु। त्यही भएर एवार्ड पाए पनि नपाए पनि यसमा पर्नु नै हाम्रो लागि ठुलो पुरस्कार हो जस्तो लाग्छ।
तपाईँ के भन्नुहुन्छ?
एकदम त्यही नोमिनेसनमा पर्नु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। अनि अब जित्नु नजित्नु अब भाग्य पनि कतिकै हो, अनि अब आफ्नो आफ्नो प्लस आफ्नो आफ्नो सबै जजेसहरूको पनि आफ्नो आफ्नो राय हुन्छ, कस्तो गीत राम्रो छ, कस्तो गीतमा अलि, तर त्यही हिसाबले तर नोमिनेसनमा पर्नु नै हाम्रो लागि धेरै ठुलो
सो कतिपय अवस्थामा अवार्डकै कुरा गर्दाखेरि अवार्डहरू चाहिँ हुन्छ नि चाहिँ नराम्रा कुराहरू जुन चाहिँ बायसनेस हुन्छ अवार्डमा पनि भनेर भनिन्छ होइन, विवादमा पनि पर्छ धेरैचोटि होइन, आखिर यस्तो किन हुन्छ जस्तो लाग्छ एउटा कलाकारको हिसाबले भन्दाखेरि?
अब त्यो चाहिँ एउटा कलाकारको नाताले मैले भन्नुपर्दा जुन अवार्ड जसले आयोजना गर्नुहुन्छ उहाँहरूको टिम चाहिँ कति त्यो अवार्डप्रति कति इमान्दारिता छ होइन, उहाँहरूको एकदम निस्वार्थ भावनाले एउटा कला र कलाकारलाई एउटा के अरे सपोर्ट गर्ने हिसाबले उहाँले गरेको हो भने पक्कै पनि त्यसमा विवाद रहँदैन जस्तो लाग्छ। तर त्यसमा यहाँले भने जस्तै नातावाद, कृपावाद, विभिन्न कुराहरू यदि सबै कुराहरू त्यो स्वार्थ यदि मिसियो भने चाहिँ त्यसले चाहिँ विवाद उत्पन्न गर्छ। त्यस्तो चाहिँ कदापि हुनु हुँदैन जस्तो मलाई लाग्छ।
तपाईँको भनाइ कपी पेस्ट।
मेरो पनि सेम छ भनाइ, अब के भने हजुर सेम छ भनाइ। अब बायस्ड हुने कुरा पनि आएन, कतै कतै हुन्छ होला, अब खै थाहा भएन। तर मलाई चाहिँ यस्तो लाग्छ कि अब जजेस प्यानलमा हाम्रो धेरै जजेसहरू हुन्छ, सबैको आफ्नो आफ्नो क्राइटेरिया, आफ्नो आफ्नो प्रकारले उहाँले हाम्रो गीतहरूलाई बुझ्छ, अनि त्यही भएर पनि अब रिजल्ट्समा फरक आउन सक्छ।
सो दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन्छु पहिलो कुरा चाहिँ, अनि म्युजिक खबर अवार्डलाई धेरै धन्यवाद दिन्छु हामीलाई नोमिनेसनमा पार्नुको लागि, अनि हजुरहरूको सपोर्ट र मायाको कारणले हामी यहाँसम्म पुगेँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
मेरो पनि कपी पेस्ट। उहाँले भने जस्तै सर्वप्रथम यहाँहरूलाई यसरी हाम्रो दुई शब्द बोल्न पाएको एकदमै हामी खुसी छौँ यो सूत्र इन्टरटेनमेन्ट। त्यस्तै गरी यो म्युजिक खबर एवार्डलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो कामको मूल्याङ्कन गरेर यो टप 5मा नोमिनेट गरिदिनु भएकोमा र भविष्यमा अझ राम्रा राम्रा गीत सङ्गीतहरू हामीले ल्याउने प्रयास रहनेछ। हस्, thank you.
हजुर, अनि यहाँहरू दुवैजनालाई पनि शुभकामना दिन चाहन्छु।
हस्, thank you so much.
Thank you so much.